को के भन्दै कराउँछ यो?
काका नमस्कार, म सीतारामको छोरा।
ए आज यहाँ बस। होइन यति बिहान बिहानै हतार गरेर के भन्न आइसौ? ल भन।
हेर्नुहोस् न काका, हिजो बेलुकादेखि आमा साह्रै बिरामी हुनुहुन्छ, यसो दुई चार पैसा ऋण माग्नु भनेर पो आएँ म त। काका हामीसँग त एक रुपियाँ पनि पैसा छैन, सम्पत्तिको नाममा एउटा भएको घर पनि तपाईँको नाममा धरोटी छ। आमाको उपचारको लागि यसो अलिअलि पैसा खोज्नुको लागि आएको, तपाईँले दिनु पर्यो, सहयोग गर्नु पर्यो।
होइन के भन्छ यो? अगाडि लगेको पैसा पनि दिएकै छैन, साउ ब्याज पनि कुरै गर्दैन। होइन के भन्छ यो? मैले त पारै बुझ्दिनँ त हौ।
मालिक साहब तपाईँले पैसा दिनु पर्यो, बरु म आमाको उपचार गरेर आएपछि तपाईँको पैसा चुक्ता गरिदिइहाल्छु नि।
होइन के भन्छ यो? पहिलेकै पैसा तिर्छस् भने तिर, होइन भने तँलाई म गाउँबाट निकाला गरिदिन्छु।
होइन मालिक साहब त्यसो नभन्नुहोस् न, त्यो त अनर्थ हुन्छ, हजुरको पैसा तिरिहाल्छु नि।
होइन मबाट त्यस्तो काम हुँदैन भनेको बुझिनस्? पहिलेको पैसा तिर अनि मात्र पाउँछस्। छपक्क उठेर आफ्नो घरतिर गइहाल अहिले। होइन तँलाई मैले अघि घर जा भनेको, अझै गएको छैनस्?
हुन्छ मालिक।
त घर गइहाल, छोरी कल्पना त भित्र आइज।
हुन्छ ड्याड।
होइन हिजो अस्ति लगेर खाएको पैसा अहिलेसम्म तिरिसकेको छैन, फेरि ऋण माग्न आउँदैछ है, लाज नभएको।
होइन ड्याड, एक्लै एक्लै के बरबराइरहनु भएको?
त्यो गरिब सीतारामको छोरो हिजो अस्ति आएर ऋण लिएर गएको थियो, फेरि आमा बिरामी भयो अरे, आमा बिरामी भयो भन्दै ऋण माग्न आइरहेछ यहाँ।
ए आमा बिरामी भएको, अनि दिनुभयो त पैसा?
किन दिनु? हिजो अस्ति लगेको 50,000 पनि आजसम्म तिर्न सकेको छैन, कहिले तिर्छ त्यो पनि अत्तो पत्तो छैन। के हामीले कमाएको सम्पत्ति सब गाउँभरि बाँड्न मात्र कमाएको हो?
होइन ड्याड, तपाईँ कति रिसाउनु भएको? लिलमको आमा साह्रै बिरामी हुनुहुन्छ होला नि त, उसलाई दुःख परेको होला, उसलाई दबाई गर्दाखेरि निको हुन्छ भने उसको ज्यान, उसको आमाको ज्यान बच्छ भने हामी किन त्यस्तो नगर्नु? हामी त एउटा हुने खाने मान्छे हो, दिँदा भइहाल्छ नि।
चुप लाग तँलाई। अब त्यसको माया लाग्न थाल्यो। गरिबलाई पैसा दिनु भनेको बलुवामा पानी हाल्नु जस्तै हो। गरिबलाई जति दिए पनि कहिले आफ्नो हुँदैन, कहिले पुग्दैन। यति कुरा ख्याल गरेस्।
हुन्छ ड्याड।
खोइ के भन्छ यो पनि कुरै बुझिँदैन यसको।
बुढा, अब त म मर्छु होला।
होइन बुढी, तिमीलाई केही हुँदैन। छोरो पैसा लिएर आउँदैछ, तिमीलाई हस्पिटल जानुपर्छ, पख एकछिन।
अब म त मर्छु होला। हिजोभन्दा धेरै साह्रो भइसक्यो। अब यस गरिबीकै कारणले म त मर्ने भएँ।
त्यसो नभन बुढी, बुढी तिमीलाई केही हुँदैन। छोरो आउने बित्तिकै हामी हस्पिटल गइहाल्नुपर्छ। अनि छोरा पैसा लिएर आइस त। के गर्छ छोरा, यस्तै कर्मले आएछ हामीले। अब के गरौँ त त्यसको लागि सोच्नै पर्छ एकछिन बस्नु। गरिबी परियो, यस्तै हुन्छ।
होइन किन रुनु भएको बुवा?
हे छोरा, हामीलाई यो गरिबीले न खाना दियो न तेरी आमालाई उपचार गर्न पाइयो। हाम्रो त जन्मै व्यर्थ भयो। यो गरिबी पनि यतिसम्म भयो कि खाना लाउनसम्म केही पुगेको छैन। हे छोरा, हामीलाई यो गरिबीले न खाना दियो न तेरो आमालाई उपचार गर्न पैसा समेत दियो। हे तेरो आमाको हालत, आज हामी गरिबी भएकोले उपचारसम्म गएर पैसा छैन र भित्र खटपटिरहेकी छे।
ल न त बुवा, भित्र गएर कुरा गरौँ न त, आमा पनि बिरामी हुनुहुन्छ।
ल नि त ल हिँड भित्र।
यति नै रहेछ मेरो जिन्दगी, अब नरुनु तपाईँ। म नभएर के भयो त, छोरालाई पढाउनु, ठुलो मान्छे बनाउनु।
केही हुँदैन आमा, केही हुँदैन, त्यसो नभन्नु न, तपाईँको हामी उपचार गरिहाल्छौँ नि।
छोरा, तिमीसँग एउटा कुरा माग्छु, दिन्छौ?
ए हुन्छ भन्नु नि आमा, तपाईँले भनेको नि म मान्दिनँ होला त।
छोरा, अब हामीसँग धेरै समय छैन। बाबाको आँखामा अहिले आँसु नदेखाउनु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, आमा बाबाको इज्जत राख्नु।
कविता, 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 ए कविता उठ बाबा उठ।
राम, के गरेको तिमीले?
हेर न, यसो खेतबारीमा काम गरिरहे पनि गरिबी भएपछि के गर्नु, काम नगरी खानु पुग्दैन रहेछ।
न त हो नि, आजकल त तिमी यता गाउँतिर पनि आउँदैनौ, हाम्रो घरतिर पनि आउन छोड्यौ त।
के गर्नु, आमाको मृत्युपछि बुवा पनि काम गर्नु सक्नुहुन्न, अनि खेतबारी र बुवाको पनि गर्नुपर्छ, त्यही भएर गाउँतिर आउनै पाउँदैन नि।
के भएको आजकल तिम्रो मात्रै याद आउँछ, तिमीलाई आजकल मन पराउन थालेछु, तिमीलाई देखौँ देखौँ लाग्छ जहिले।
होइन, यो के भन्छौ तिमी?
के भएको खोइ, तिम्रो मात्रै याद आउँछ, तिमीसँगै बसौँ बसौँ लाग्छ। के भएको के भएको?
होइन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो अनर्थ हुनै सक्दैन नि। तिमी भनेको माथिल्लो जातको, म भनेको तल्लो जातको। के भन्दैछौ कल्पना? तिमी माथिल्लो जातकी धनीकी छोरी, म तल्लो जातको गरिबको छोरो, त्यस्तो यो सम्भवै छैन नि।
होइन लिनम, तिमी के भन्दैछौ? माया नै संसार हो, माया नै जिन्दगी हो, मायाबाट नै संसार चलिरहेको छ। यो जात भात कहाँबाट आयो नि?
हुन त हो, तैपनि।
अरू केही जान्दिनँ, भोलि 10 बजे बगरमा म बसिरहन्छु कुरेर, तिमी त्यहाँ आउने, भोलि म त्यहाँ भेट्छु। ल अहिले म गएको, भोलि भेटौँला।
कल्पना कति बेला आएको?
भर्खर आएको नि, अनि तिमी कति बेला आएको?
म पनि भर्खरै आएको।
यता आएर बस न अनि।
नै म यहीँ छु, तै पनि मलाई किन एक्लै बोलाएको?
गफ गर्न बोलाएको नि।
कुरा हो भन न, तै पनि तिमी माथिल्लो जातको, म तल्लो जातको, गाउँलेले देख्यो भने पनि नराम्रो हुन्छ।
तपाईँ त्यही जातभातको कुरा गरिरहनु भएको छ, मलाई यस्तो कुरा नगर्नु न, मलाई साह्रै रिस उठ्छ।
ए हुन्छ नि, भन न त, के कुरा हो, छिटो भन न त।
Nilam, I really love you. म तिमी बिना एक्लै बस्न सक्दिनँ। मलाई धनी होइन, असल मन भएको मनपर्छ, त्यही पनि तिमी कृपया यस्तो धनी गरिब कुरा मलाई नगर्नु।
हामी यहाँ गफ गर्दै बसेको पनि 3 घन्टा हुन लागेछ, अब हामी जानुपर्छ।
ए हुन्छ नि त, भोलि भेट्नुपर्छ तल बजारमा हुन्छ।
हुन्छ।
ल म अहिले गएको ल।
हरिरामजी, ए हरिरामजी, हरिरामजी,
ए गुरुबा पो आउनुभएछ, नमस्कार। यता आउनुहोस् न, यता भित्रै आएर बस्नु।
ए सन्चै हुन्छ हजुर काई साहब?
हजुर म सन्चै छु। अनि धेरै दिनपछि आउनुभयो त गुरुबा मेरो घर एक्कासी, के कति कामले आउनुभएको नि?
हजुर सर, आज मैले तपाईँको एउटा अनायासिक घटना देखेँ चैन्जो, हेर्नु है। आज म एकदम तपाईँलाई दुखित घटना छ, हेर्नु चैन्जो। म त्यो बाटोबाट यता आउँदै थिएँ चैन्जो, तपाईँको छोरी छ नि, हो त्यो र ऊ अर्को एउटा केटा चैन्जो, दुईजना सँगै बाटोमा हिँड्दै थियो। हेर्नु, म त तपाईँको छोरी भनेर मात्रै हो हेर्नु चाहिन्छ, नत्र भने म ती दुई ठाम चाहिँ दिन्थेँ। हेर्नु, आजकलको जमानामा दुईटा केटाकेटी सँगै हिँडेको देख्नु बहुत बडा पाप हो।
हो
तपाईँको छोरी भएर मात्रै बच्यो, होइन भने म दुई ठाम चाहिँ ती हानिदिन्थेँ। हेर्नु, सबैको छोरी चेरी बराबरी हो, तपाईँको छोरी त केटासँग हिँड्दै थियो।
हो
हेर्नु, छोरी मलाई जहाँसम्म लाग्छ तपाईँको छोरी जवान भइसक्यो। हेर्नु चैन्जो, बिहे गर्नु पर्ला जस्तो छ।
हो
हेर्नु, त्यो केटा पनि अलिकति त्यस्तो त्यस्तो छैन। हेर्नु, मलाई दुईजना विश्वास लागेन। अहिलेको मायामा त भरेर पिटिक्कै गर्नु हुँदैन। हेर्नु काजी साहब, तपाईँ काजी साहब भएर मात्रै म आएको हेर्नु, होइन नि म आउने नै थिइनँ क्या। अरूको छोरी चेली होस् न, मलाई के भयो त। तपाईँको छोरी चेली तपाईँले मेरो धेरै उद्धार गर्नु भएको छ र मात्रै, होइन भने म आउने चाहिँ थिइनँ क्या। यो चाहिँ म तपाईँकै भलाइको लागि मात्रै आएको है। अब तपाईँ के गर्नुहुन्छ त्यो तपाईँमा छ है, तपाईँको छोरी हो है, तपाईँको छोरी चेली मेरो छोरी चेली समान हो है। म त्यही भनेर आएको।
होइन के भन्नुहुन्छ है हजुरबाले?
कसम मैले ढाँटेको होइन, तपाईँ काजी साहबको छोरी भएर मात्रै, नत्र मलाई त्यहाँ जो हिँडोस् जसो गरोस् मलाई के मतलब। तपाईँ ठुलो जातको मान्छे, गाउँको काजी, तपाईँको छोरीको इज्जतमा दाग नलागोस् भनेर मात्रै हो मैले यति भन्न आएको। मैले साँच्चै भन्नु पर्यो, आज बिहानदेखि पानी पनि खाएको छुइनँ। हेर्नु सक्छु, म झुटो बोल्छु जस्तो लाग्छ तपाईँलाई? आजसम्म तपाईँले मेरो उद्धार गर्नुभयो, मलाई यत्रो ठुलो बनाउनु भयो, गाउँमा मेरो इज्जत बनाइदिनु भयो, अझै म तपाईँलाई नै गर्छु। सबैभन्दा मूल कुरो त मलाई त नि अरूको घर परिवारको कुरामा मलाई त्यो गर्नै मन लाग्दैन क्या, बिचमा झै झगडा पारिदिनै मन लाग्दैन क्या। म यस्तो मान्छे हो नि, एकदम झै झगडालाई मिलाउन खोज्छु क्या। अनि म कसरी झै झगडा गर्छु होला सोच्नु त तपाईँ आफै। त्यही भएर दिमागलाई ठन्डा गर्नुहोस्, एकचोटि राम्ररी सोच्नुहोस्। बरु तपाईँ भन्नुहुन्छ भने तपाईँको छोरीको लागि केटा ल्याउने जिम्मा मेरो भयो। ल के छ विचार भन्नुहोस्।
हुन्छ नि त गुरुबा, म पनि घर सल्लाह गर्छु छोरी आएपछि, अनि तपाईँलाई चाहिएपछि बोलाउँछु।
हुन्छ हुन्छ हजुर, हुन्छ हजुरले जे भन्नुहुन्छ हजुरको आज्ञा। कस्तो म लागेँ काजी साहब।
छोरी भन्नु पनि केही रहेनछ, घरको इज्जतमा पनि दाग लगाइहाल्यो। अब कसैलाई सोचिन एकचोटि हिँड्नु। कल्पना त यता आइज त।
किन ड्याड? तल चोक गएर आएको ड्याड।
त कोसँग मुन्टेको थिइस् चोक?
निलमसँग गएको थिएँ ड्याड, बाटोमा भेटेँ अनि उसँगै गएको थिएँ।
अबदेखि तँसँग हिँड्दा पनि नहिँड्नु, त्यसको सङ्गत पनि नगर्नु, बोल्दा पनि नबोल्नु।
किन के भएर ड्याड? निलमसँग हिँड्दा के हुन्छ र?
त धेरै जान्ने बाटो नहो। अघि यहाँ घरमा गुरुबा आउनुभएको थियो, अनि गुरुबाले भन्नु हुँदै थियो। के भन्छ है हजुरबाले?
कसम मैले ढाँटेको होइन, तपाईँ काजी साहबको छोरी भएर मात्रै, नत्र मलाई त्यहाँ जो हिँड्नुहोस् जसो गरोस् मलाई के मतलब। तपाईँ ठुलो जातको मान्छे, गाउँको काजी, तपाईँको छोरीको इज्जतमा दाग नलागोस् भनेर मात्रै हो मैले यति भन्न आएको। मैले साँच्चै भन्नु पर्ला आज बिहानदेखि पानी पनि खाएको छुइनँ। हेर्नु सक्छु म झुटो बोल्छु जस्तो लाग्छ तपाईँलाई? आजसम्म तपाईँले मेरो उद्धार गर्नुभयो, मलाई यत्रो ठुलो बनाउनु भयो, गाउँमा मेरो इज्जत बनाइदिनु भयो, अझै म तपाईँलाई नै गर्छु। सबैभन्दा मूल कुरो त मलाई त नि अरूको घर परिवारको कुरामा मलाई त्यो गर्नै मन लाग्दैन क्या, बिचमा झै झगडा पारिदिनै मन लाग्दैन क्या। म यस्तो मान्छे हो नि, एकदम झै झगडालाई मिलाउन खोज्छु क्या। अनि म कसरी झै झगडा गर्छु र सोच्नु त तपाईँ आफै। त्यही भएर दिमागलाई ठन्डा गर्नुहोस्, एकचोटि राम्ररी सोच्नुहोस्। बरु तपाईँ भन्नुहुन्छ भने तपाईँको छोरीको लागि
त्यो पण्डित दाजुले त्यस्तो पो भनेको, झगडा लगाइदिन खोजेको होला हामी दुई।
अब कसको कुरा सुन्ने कसको नसुन्ने।
त्यही त ड्याड भनेको, म गएको ल। हामीले पनि लभ गरेको 2 वर्ष भएछ है।
हो नि, 2 वर्ष पो भइसकेको छ त, कति छिटो टाइम गएको थाहा नै पो भएन।
हामी सँगै एक भएर बस्नुपर्छ, छिट्टै बिहे गर्नुपर्छ ल हामी।
अनि तिम्रो बाबाले हाम्रो बिहे त गरिदिनुहुन्न?
किन गरिदिनु हुँदैन, गरिदिइहाल्नुहुन्छ नि समय आएपछि।
ए हुन्छ नि त।
कल्पना, के गरिरहेको तिमी यहाँ?
ए कृष्ण दाइ पो? ए म यत्तिकै निलमसँग गफ गर्दै।
को हो मिलन?
तल्लो घरको सीताराम काकाको छोरा हो।
ए त्यो तल्लो घरको त्यो दर्जीको छोरा हो? के कुरा हुँदैछ नि यहाँ?
अँ हो, यत्तिकै दुईजना गफ गरेको।
ए ल ल म गएँ। नमस्ते हरिराम दाई।
नमस्ते नमस्ते, आउनु न यतैतिर बस्नु हो।
भयो त।
के हो? ए अनि कृष्ण भाइ, तिमी त धेरै दिन पछि आयो, के छौ अनि सन्चो बिसन्चो हालखबर कस्तो छौ?
मेरो त सबै ठिक छ दाई, तपाईँको चाहिँ के कस्तो छ?
अब मेरो चाहिँ अब अहिलेसम्म भन्नुपर्दा अब यस्तो महामारीमा कोरोना लागेको छैन, अहिलेसम्म ठिकै छ होइन। अब भोलि चाहिँ के हुन्छ त्यो त कसैले
होइन, आज त अनौठो कुरा देखेँ मैले। के चालमाल छ हौ आज?
के देख्नु भयो त्यस्तो भन्नु न नि, आनन्दले भन्नु न, नडराइकन।
ए तपाईँको त्यो डाँडामा 2 बिघा खेत छैन त्यहाँ?
छ नि।
हो, त्यो बाटोमा मैले यो देखेको थिएँ। भयो
होइन, यो कल्पनाले गर्न खोजेको चाहिँ के हो? त्यसलाई मान मर्यादा संस्कार इज्जत केहीको ख्याल रहन्छ अलिकति पनि?
खोइ, मैले त तपाईँको भलोको लागि कुरा गरेको हो। अब घर परिवारको तपाईँको नै हो, कुरा मिलाउनुहोस्, म त लागेको।
उनीहरूले पनि त्यसै भन्न थालो। छोरी कल्पना, त यता आइज त। होइन ए छोरी, तैँले गर्न खोजेको चाहिँ के हो भन् त? गाउँमा हाम्रो कति इज्जत छ तँलाई सबै थाहा छ त, सिकाइराख्नुपर्छ तँलाई। अस्ति पनि भनेको मैले त्यत्रो, यस्तो गर्नु हुँदैन यस्तो गर्नुपर्छ भनेर तँलाई त्यत्रो सिकाएको कहाँ गयो हँ? तँलाई जति भने पनि लाग्दैन। अलिकति इज्जत मान मर्यादा सबै हेर्नुपर्छ थाहा छैन? जतिखेरै त्यही एउटै आवारा केटासँग पछि लागेको छ लागेको छ भन, त्यो बिना त बाँच्नै नसक्ने हो र भन्ने। के गर्न खोजेको हो? त्यो बिचसँग त्यो के सम्बन्ध छ?
यो कुरो लु यहाँ मलाई यहाँ अहिले टुङ्गो लगाए यहाँ तुरुन्तै।
म निलमलाई माया गर्छु, ऊ पनि मलाई माया गर्छ। ऊ र म एकअर्कासँग छुट्टिन सक्दैनौँ, ऊ र म बाँच्न पनि सक्दैनौँ। छुट्यौँ भने हामीलाई अब बिहे गरिदिनु दुईजनाको।
ए अरे तँलाई बाउको अगाडि यस्तो कुरा गर्न अलिकति पनि शरम लाग्दैन? तैँले आफै बुझ्नुपर्ने त। अब यत्रो भएको छोरी, पढे लेखेको छोरी, कुन तल्लो त्यो तल्लो जातकोलाई हेर्छेस्? हामीलाई हेर्न, हामी कति ठुलो जातको छौँ। दिमागमा अलिकति केही छैन तँलाई? यसो गर्नुपर्छ, यसो हुँदा, यसो गर्दा ठिक हो, यसो गर्दा बेठिक हो, के सही के गलत हो तँलाई सबै सिकाइराख्नुपर्छ। सबले गाउँमा मलाई काजी भनेर चिन्छ, काजी। त चाहिँ काजीको इज्जतमाथि यहाँ खेलबाड गरिरहेछेस् कि तँलाई माया धेर भएर पुलपुलिएको?
होइन ड्याड, तपाईँ यसरी आवेशमा नआउनुहोस् न। अहिलेको जमानामा के को जातभात, यो गरिब, तपाईँ एउटा गाउँको काजी भएर यस्तो धनको घमण्ड नगर्नु न। सुहाउँदैन के तपाईँलाई यस्तो घमण्ड गर्नको लागि? तपाईँले त सबैलाई गाउँलाई सुझाव दिनुपर्ने हो, यस्तो जातलाई भेदभाव गर्नु हुँदैन भनेर सबैलाई सल्लाह दिनुपर्ने, जनचेतना फैलाउनु पर्ने। तपाईँ नै आफ्नो परिवारमा यस्तो गर्नुहुन्छ, यो त भएन नि।
त चुप लाग, त धेरै मभन्दा जान्ने बाटो हुन नखोज। अबदेखि के सही के गलत अब म तँलाई सिकाउँछु। अब आजदेखि त यहाँ घरबाट कहीँ जाने होइन, थपक्क कोठामा बस्ने, चुप लागेर के चाहिन्छ मलाई भन्ने। त चुप लाग अब, तेरो लागि अब आजदेखि केटा म खोजिदिन्छु।
नाइ ड्याड, म निलम बिना बाँच्न सक्दिनँ म।
अब त आजदेखि यो कोठामा बस, के के चाहिन्छ मलाई भन्, म सबै थोक यहीँ ल्याइदिन्छु। अबदेखि त।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समयमा सार्वजनिक दैनिक।
हजुर काजी साहब दर्शन।
हजुर नमस्कार गुरुबा,
हजुर दर्शन दर्शन।
अनि के गर्दै हुन्छ, हालखबर कस्तो छ, सन्च बिसन्च होइन?
हजुर एकदम ठिक छ काजी साहब। अनि के कति कामले फोन गर्नुभएको थियो कि?
अब काम भन्दा पनि अब तपाईँलाई थाहै छ नि, हिजो अस्ति अब घर अगाडि नै अब काजीको घरमा मचिएको काण्ड अब होइन, सबै अब तपाईँलाई थाहा छँदैछ।
हजुर हजुर
त्यसैले अब त्यो अब बिहे रद्द हुन्छ, त्यो बिहे अब सम्भव पनि छैन, त्यो पनि तपाईँलाई थाहा छँदैछ होइन।
हजुर थाहा छ थाहा छ।
त्यसैले अब ढिलो चाँडो नगरिकन अब केटीको लागि एउटा मिल्दो जुल्दो एउटा शिर स्वभाव भएको राम्रो खालको केटी खोज्नु पर्यो।
हजुर हजुर। ए भइहाल्छ नि, त्यो त मैले खोजेकै छ नि। केटा त मसँग एक से एक छ नि, तपाईँको लागि मिल्दो जुल्दो, तपाईँको स्ट्यान्डर्ड एकदम सबै मिल्ने खालको छ।
अब तपाईँलाई थाहा छँदैछ होइन, अब कस्तो खालको, धेरै मैले भनिराख्नु पर्दैन होइन।
हजुर
अब त्यसै काजीको घरमा अब ढिलो नगरिकन अब यो सुभाष साइड कहिलेलाई आँटौँ हौ यो चाहिँ?
ए हुन्छ हजुर हजुर। यो म चाहिँ भोलि नै केटा ल्याउने भएँ होइन।
हजुर
अब केटा चाहिँ हेर्नु अस्ट्रेलिया बसेको हो केटा है, खानदानी केटा हो, अति राम्रो।
हजुर। ए त्यस बहुत खुसीको कुरा सुनाउनु भयो त, बहुत खुसीको कुरा सुनाउनु भयो त हौ तपाईँले।
त्यो केटा तपाईँले कहीँ पाउनु हुँदैन क्या।
यो कुरो त अब ढिलो ढिलो नगरिकन यो छिटै गर्नुपर्छ, यो सकिहाल्नुपर्छ।
त्यही त। अब केटा पनि 10-12 दिनमा अब अस्ट्रेलिया जाँदैछ, 10-12 दिनभित्रै उनीहरू पनि बिहे गर्नुपर्ने कुरो छ।
ए
त्यही भएर म भोलि बिहान 10 बजेतिर केटा लिएर आइहाल्छु।
हजुर, त्यसो भए अब चाँडै गरौँ न त, भोलि नै। अब हस्, भोलि लिएर, भोलि ठ्याक्क 10 बजे अब लिएर आउनु होइन।
हुन्छ, म 10 बजे नै केटा ल्याउने ल। ल हजुर।
हामी पनि अब के भन्नु, अब सब तयारीमा बसिरहेको हुन्छौँ नि त।
ए हुन्छ हजुर, म 10 बजे ठ्याक्कै केटा ल्याउने जिम्मा मेरो।
हुन्छ हुन्छ।
हुन्छ हजुर, ल धन्यवाद।
होइन, आज यो पण्डितले केटा लिएर आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन। आफूलाई भने यहाँ छोरीको टेन्सनले दिनरात सुत्न पाएको छैन। यो पण्डित लोक पनि के के हो के के हो।
काजीबा नमस्ते।
ए पण्डित आइपुग्नु भयो, ल नमस्ते नमस्ते, ल आउनुहोस् है, यतै बस्नु, ल
आइपुगे काजी साहब। ल काजी साहब ल
ल खानु है बसेर। ल
ल बस्नु बस्नु भाइ बस्नु। ल काजी साहब, मैले केटा ल्याइदिएको छु, केटा यही हो। अब यो केटा 10 दिनमा अस्ट्रेलिया जान्छ, 7 दिनभित्र बिहे गराउनु पर्यो यसको जसरी पनि। केटा हेर्दा पनि लायकदार छ, धनवान छ, इज्जतदार खानदानको केटा ल्याएको छु मैले। तपाईँको छोरीलाई रुन त कहिले दिँदैन, सधैँ हँसाएर राखिदिन्छ काजी साहब। अब हेर्नु छोरी, अब तपाईँको इच्छा, केटामा केही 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 कमी छैन, 32 गुण लक्षण युक्त लु, केही भएछ भने मेरो जिम्मेवारी केटाको। अब मैले केटा ल्याइदिने थियो, केटा हेर्नु, तपाईँ सोच्नु, विचार गर्नु, अनि अब के भन्नुहुन्छ अनि भन्नु। ल्याउने जिम्मा थियो, मैले ल्याइदिएँ।
अब यो पण्डितको मात्र कति कुरा सुन्नु होइन। तिम्रो चाहिँ नाम के हो?
मेरो नाम समीर आचार्य हो।
समीर आचार्य। अस्ट्रेलिया बस्छौ त?
अस्ट्रेलिया बस्छु।
गाँठ कति कमाउँछौ त?
यस्तै हुन्छ 60-70 लाख।
60-70 लाख
हस्,
भनेपछि मेरो छोरीलाई दुःख त दिँदैनौ नि।
दिँदिनँ।
हेर मेरो छोरीलाई मैले गमलामा फुल रोपे जसरी रोपेर पालेको छु, बुझ्यौ नि?
हजुर,
त्यहाँ पछि गएर कुट्ने यताउता गर्ने भने म फेरि तिम्रो देखाउँछु नि फेरि, बुझ्यौ नि?
हस्, सबै जिम्मा मेरो।
ल पण्डित बा, तपाईँले लिएको केटा हो र म एकदम ढुक्क भएको छु, बुझ्नुभयो नि?
तपाईँ ढुक्क हुनु, एकचोटि तपाईँको छोरीलाई बाहिर बोलाइदिनु, केटाकेटी हेराहेर गर्छन्।
ल पछि यताउता आयो भने फेरि पण्डित तिम्रो पनि खान्छौ नि फेरि।
अब मेरो जिम्मा भने त मैले कुल घराना मिल्छ, मिल्यो नि। अब अरू किन चाहियो? यसको बाबामा यति इज्जतदार छन्, अहिले बाबामा अस्ट्रेलियामा छन् र आउन पाएनन् है। छोरा नेपाल घुम्न आएको थियो, मेरै आफन्तैतिर पर्छ, त्यही भएर मैले ल्याइदिएको। अब चाहिन्छ त्यता उता घुमाएर अहिले छोरी बोलाइदिइहालौँ, छोरी हेरहार गर्छन्, अनि मन परायो भने कुरो अगाडि बढाइहालौँ, त्यस पछाडि तपाईँले सोच्नु। छोरी चाहिँ बोलाउनु न त लु। अब
मेरो छोरीलाई पनि अस्ट्रेलिया त लान्छौ नि?
लान्छु लान्छु, बिहे पछाडि।
तपाईँलाई पनि लान्छ होला हौ कुरो मिल्यो भने, छोरी चाहिँ बोलाउनु नि पहिला।
छोरीलाई पनि थुनेर राखेको छ, त्यो कुरा त सुनाएको छौ कि छैन?
कहाँ सुनाउनु क्या, त्यो कुरो सुनायो भने त फेरि विकास हुँदैन नि।
छोरी बोलाउँला नि त त्यसो भए।
ल जाउनु छिटो छिटो।
नानी कल्पना, छोरी बाहिर आऊ एकछिन यता, ल छिटो आइहाल है। आउँछिन्, भित्र लुगा हेर्दैछिन्।
ल ल हुन्छ,
ढुक्क हुँ भाइ, ढुक्क हुँ, आउँछिन्। पण्डित भाइ केटा त ठिक छ नि होइन?
एकदम मेरो भर पर्नु।
ल मैले तपाईँको विश्वास गरेँ है।
ए नानी नमस्कार नमस्कार।
ल छोरी अस्ति हेर, तिम्रो जिद्दीले मात्र हुँदैन, अब तिम्रो बेगको कुरा गरेको थिएँ मैले। ऊ पण्डित बाले केटा ल्याउनु भएको छ, हेर राम्रो छ, अस्ट्रेलियामा बस्छ अरे, महिनाको 80-90 लाख कमाउँछ, तिमीलाई सुखले पाल्छ। तिमी आफै भन त, छोराछोरीको भलो चाहँदैनौँ हामी, छोराछोरीलाई नराम्रो भन्छौँ हामी त। ल पण्डित बा, केटो पनि अब मन पर्यो केटीलाई पनि, भाइलाई पनि केटी मन पर्यो होइन त?
अब सुन्नु न काजी साहब, अब केटाकेटी यसो एकछिन एकान्तमा गफ गर्न चाहन्छन् कि के छ?
ल
गफ गर्न
होइन, मलाई
बस्यो त भाइ,
एकछिन
मन पऱ्यो,
मन परिसक्यो?
हुन्छ नि। ल अनि तपाईँ
ल अब मेरो छोरीलाई त मैले भनेपछि मन पर्यो, मेरो छोरी मेरो बोली नै काट्दिनँ क्या।
हो?
ल ल पक्का हो, ल ल पक्का हो।
ल रिस्ता पक्का हो नि? ल त्यसो भए अब बिहेको कुरा चाहिन्छ, अब छोरीको जन्मकुण्डली चाहियो, अनि यसको जन्मकुण्डली मिलाउनु पर्यो, अनि म भर्सा चाहिँ 3 दिनभित्रमा साइड निकालिदिन्छु।
ल बिहेको कुरा चाहिँ कहिले गरौँ त? ल हजुर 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 हजुर। ए अब बिहेमा यस्तो राम्रो शुभ साइडमा केटाको बाबा पनि सँगै भए अझ राम्रो हुन्थ्यो।
केटाको बाबुआमा त तपाईँ चिन्ता नगर्नु, 6 महिनापछि केटाको बाबुआमा नेपाल आउने कामै छ नि, भएन नि तपाईँलाई उसले उतै लगिहाल्छ नि।
ल हुन्छ हुन्छ, ए भइहाल्छ नि त त्यसो भए त झन्। ल पण्डित बा कुरा पक्का है त, तपाईँ त कुरा फेर्न पाउनुहुन्न फेरि, भनिदिएको फेर्नु पण्डित बा।
ल पाउँदिनँ भने नि मैले भन्ने, मेरो बोली त विश्वास छैन त।
ल ल अब म पनि यता तपाईँ बिहेको साइट निकाल्नु, म पनि अब तपाईँ मलाई ठ्याक्क डेट भनिदिनु।
ल ल ल
ल पण्डित बा हेर्नुहोस्, मेरो छोरीले बोल्ने पनि मैले बोले पनि एउटै हो, मेरो कुरा काट्दै काट्दिनन् क्या।
ल हजुर, ल हुन्छ हजुर हुन्छ।
हेर बाबु, एकदम संस्कारमा हुर्काएको छु मैले मेरो छोरीलाई, बुझ्यौ नि?
राम्री चाहिँ छोरी त नि तैँले तेरो भाग्य खुल्छ त 80 60
पण्डित बाले पनि तिमीलाई सबै कुरा भनिहाल्नु भयो होला होइन, तिमीलाई मन पर्यो नि केटी त?
मन पर्यो।
ल पण्डित बा कुरा पक्का भयो है त।
मलाई जन्मकुण्डली चाहिँ पठाइदिनु, म 3 दिनभित्रमा बिहे फिक्स।
हजुर हजुर।
लु आफन्तहरू को को छन् निम्तो बाध्य गर्दा हुन्छ।
ए ल त्यसो भए यसो गरौँ न त। ल अब जन्मकुण्डली पनि अब यो कागजपत्र काजी मान्छे कहाँ धेरै हुन्छ होइन, अब कता छ म खोज्छु।
ए ल
अब तपाईँहरू मेरो पनि यसो सल्लाह गर्नु पर्यो, बिहेमा के कति खर्च लाग्छ, के कति सामान चाहिन्छ होइन, कता कता के गर्ने हो, बेलुकावाला सल्लाह गरौँ ल।
हस् हस् हस्।
म त्यति बेला नै आउँछु नि जन्मकुण्डली लिएर।
अब सुन्नु है, केटा चाहिँ अस्ट्रेलियाको पर्यो है, बिहेमा पैसा खर्च गर्नु चाहिँ कन्जुस गर्नु भएन है।
हजुर हजुर। ल म त यो ढुक्क काजी मान्छे पण्डित साहब तपाईँ पनि।
हुन्छ हजुर, ल हुन्छ, ल ल ल हस् हजुर, हामी लाग्यौँ है त।
ल कुरा पक्का भयो पण्डित। ल ल म बेलुका तपाईँकोतिर आउँछु। ल हुन्छ ल पण्डित।
ल।
ल जे होस् यो पण्डितले गर्छ, बल्ल मेरो शिरको बोझ हट्ने भयो, ढुक्क भयो। आजदेखि चाहिँ आनन्द लिने रहेछु। अब पण्डितले अब अस्ट्रेलियन ज्वाइँ ल्याइदिइहाल्यो, काजी मान्छेलाई के को टेन्सन। अब यत्रो खुसीको कुरो सुनिएको छ, अब काजी जस्तो मान्छे जे जति भए पनि गाउँमा त्यसो भन्नै पर्यो त, गाउँतिरै हिँड्नु पर्यो। अब यस पण्डितले काम चाहिँ गर्छ। अब इज्जतली भएपछि यही फाइदा रहेछ क्या। काजी जस्तो मान्छेलाई अस्ट्रेलियन जोइन पाउने भनेपछि म पनि मक्खे त हुने जानु र म पनि गाउँतिर एकछिन।
छ यो गाउँमा देखे जस्तो त लाग्दैन। तिमीलाई थाहा छ भने भन त, कोहीलाई थाहा छ?
मलाई त थाहा छैन।
ए यो त खोलापारीको कल्पनाको बोयफ्रेन्ड हो।
हो? ए त्यो कल्पना?
उसको फ्यामिलीलाई छिट्टै फोन गरिदिनु पर्छ।
ए रोक ल, म फोन गरिहाल्नु पर्यो। हेलो, यहाँनिर तपाईँको छोरा यहाँनिर खोलामा डुब्नु भएको रहेछ। हामीले यहाँ निकालेको छौँ, तुरन्त आइहाल्नु त खोला छेउको घरमा। त्यहीँनिर लु छिट्टो आउनु है। आउनु भएछ।
छोरा, ए छोरा, तँलाई के भयो छोरा? यसलाई के भएको? ए छोरा उठ न, उठ छोरा उठ न। यसलाई के भएको कसैले भन्दैन त हौ। छोरा उठ न। कोही त भन के भयो यसलाई।
काका म भन्छु।
भन नाति।
यो दादालाई तिनटा केटाले खेदाउनु भएको थियो, दाउ लिएर त्यहाँ बन्चरो लिएर खोलामा आएर हाम फाल्यो दादाले।
के भयो बहिनी, साह्रै आत्तिएर आयौँ त।
त्यो सीतारामको छोरा निलम थियो नि,
को निलम?
कल्पनाको बोयफ्रेन्ड।
सीताराम काकाको छोरा। के भएछ?
हो त्यो त नि अघि खोलामा ढालेर डुबेछ नि, कति साह्रो भएको छ अरे, त्यही भन्नको लागि आएको म त।
सीताराम काकाको छोरा निलम किन आम फालेछ त?
कल्पनासँग लभ परेको रहेछ, त्यसको बाउले मानेन छ र अनि त्यसलाई गाउँलेहरूलाई खेदाउनु लागेछ, अनि त्यही भएर खोलामा हाम फालेको रहेछ नि।
ओहो, गाउँमा यत्रो घटना घटिसकेछ, हामीलाई त केही थाहा नै पो छैन। साह्रै छ अरे त।
साह्रै अरे नि।
तिमी पनि यतै हिँडेको होइन? जाउँ न त हेर्न एकछिन, साह्रै छ नि त। जाउँ।
मैले त अघि भर्खरै त थाहा पाएको।
ए ल जाउँ जाउँ जाउँ। ए यो भाइ पो रहेछ त, काका पनि यहीँ हुनुहुँदो रहेछ। के भएछ त काका? खै खै। ए भाइ, बिचरा भाइलाई अस्ति भर्खर मैले छाना छाउन बोलाएको थिएँ, त्यता पनि आउनु पाएन। ए भाइ, भाइ अनि अलि पानी छर्किदियो अलिअलि।
ए उठ न उठ।
ए भाइ, भाइ, ए भाइ उठ उठ भाइ, ए भाइ
ए छोरा उठ न।
उठ उठ भाइ उठ भाइ। खै खै, चिसो पो छ त, धेरै पानी खायो क्या भाइ? ए भाइ हात गोड्दा। ए भाइ उठ उठ भाइ, पानी सेमको पानी, बिस्तारै उठ है भाइ। ए भाइ उठ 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 उठ, ल बिस्तारै उठाउ बिस्तारै उठाउ।
छोरा उठ।
ए भाइ, ए भाइ आँखा खोला। किन यसरी बुद्धि बिगारेको तिमीले? हँ, बाउ पनि एक्लै छन् हेर त, आमा पनि अस्ति बित्नुभयो, बिचरा काका एक्लै हुनुहुन्न। तिमीले सहारा दिने बेलामा यसरी बुद्धि बिगारेर हुन्छ? किन हाम फालेको यसरी? के भयो? रुन पो थाल्यो त भाइ। ए भाइ भन न राम्ररी, के भयो भन त, हामी तिमीलाई सहयोग गर्छौँ, भन त के भयो
भन छोरा भन, के भयो?
भाइ? नरुई भन न के भयो, भन त के भयो, भन त भाइ भन न, भन के भयो भन त,
सुन्नु नि,
ए छोरा नरुकन भन्दैन।
भन भन भाइ के हो कुरा भन, राम्ररी भन त। तिम्रो बाउ उहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, हामी सहयोग गर्छौँ तिमीलाई, भन के भयो?
मेरो र कल्पनाको लभ परेको थियो। उसको बाबामाले यो कुरा थाहा पाएर केटाहरू लगाएर मलाई मार्ने कोसिस गर्यो। त्यही भएर म सुसाइड गर्नु खोजेको।
होइन ए भाइ यता हेर त, तिमी अलिअलि पढेको मान्छे, बुद्धि छैन? केटीको लागि जिउ फाल्छन्? हँ? बाउ छैन नि तिम्रो? एउटा केटी पाएन भन्दैमा तिमीले ज्यान फाल्ने हो यसरी? त्यो केटी भन्दा तिम्रो ज्यान अब के सस्तो भयो? हँ? अरू छैनन् केटी यो गाउँमा? त्यही केटी मात्र चाहिनु पर्ने तिमीलाई? ठिकै छ, तिम्रो माया बस्यो अरे, हामै फाल्नुपर्छ त। तिमीले केटीको बारेमा मात्र सोचे भएर भयो, तिम्रो बाबा मम्मीको बारेमा सोच्नु परेन? तिम्रो मम्मी पनि मम्मी मर्नुभयो, तिम्रो मम्मी मरेर तिम्रो बाबा पनि त्यसरी बिलास खेर हेर्नु, तिम्रो हालत के हुन्थ्यो सोच्नु पर्दैन तिमीले एकचोटि? त्यसरी केटीको लागि हाम फाल्ने हो? अहिले तिमीलाई के भएको भए तिम्रो बाबा बिचरा एक्लै के गर्नुहुन्थ्यो भन त? बुढेसकालमा सहारा दिनु बेलामा तिमी आफै कता कता के के बुद्धि बिगार्ने। अब हेर भाइ, मैले तिमीलाई त्यो तिम्रो प्रेमलाई त्यो स्वीकार गर्न भने हेर हेर त्यो होइन, तिमी हेर पढिलेखेको मान्छे, जवान छौ, त्यसरी जिन्दगी बर्बाद पार्नु हुँदैन नि त। हेर त, तिम्रो बाबा एक्लै हुनुहुन्छ, बिचरा बुढेसकालको सहारा दिनुपर्छ, त्यसरी बुद्धि बिगारेर भयो त? अब उसले अब मन परायो, तिमीहरूको मन पराफर भयो, बाबुआमाले स्वीकार गरेर भने के गर्नु त भन त? उसलाई बिर्सिने पो कोसिस गर्नुपर्छ त। तिमी आफै बिर्सिएर हुन्छ जिन्दगीबाट? त्यसो गर्नु हुँदैन। अब हेर, एकचोटि यस्तो गल्ती गरे होला, अर्कोचोटि यस्तो हुनु हुँदैन। एकचोटि तिम्रो बाबाको अनुहार हेर्दा भए सोच त, एकचोटि सम्झ त। हेर भाइ, तिमीले अब एकचोटि यस्तो गल्ती गरिहाल्यौ, यस्तो गल्ती गर्नु हुँदैन थियो नि त। हेर त, तिमीलाई त्यसरी हेपे भन्दैमा, त्यसरी खेदाए भन्दैमा हुन्छ त? बसेर सरसल्लाह गर्नुपर्छ, गाउँमा कुरा गर्नुपर्छ, कानुन छ, नियम छ, हामीलाई भन्नु पर्दैन, हामी समाजसेवी छौँ, सहयोग गर्दैनौँ हामी तिमीलाई। को को हुन् त्यो खेदाउने, कहाँ कहाँको हुन्? गाउँ भेला गर्नु पर्यो, मजाले सम्झाइ बुझाइ गर्नु पर्यो, हामी छैनौँ तिमीलाई सहयोग गर्ने। त्यसरी जिन्दगी बर्बाद गर्नुहुन्छ? अब गल्ती गरिहाल्यो, अब यस्तो गर्नु हुँदैन अब, बुझ्यौ? को को हो त्यो खेदाउने मान्छे? बरु सबैलाई यहाँ भेला पारेर यहाँ समाज बटुल्नुपर्छ। चिन्छौ नि खेदा मान्छे को को हो? ल भोलि नै यहाँ समाज बटाल्नुपर्छ। हेर भाइ, तिमीले यसरी नै हामीलाई समस्या सुनाउन पाएनौ भने हामी कसरी तिमीलाई सहयोग गर्छौँ भन त? हामीलाई सुनाउनु पर्दैन हो कि होइन भन्नुहोस् त तपाईँहरू पनि? कसले आज तिमीलाई हेपे, भोलि अर्को गाउँकोलाई हेप्लान्, त्यसरी सधैँ हेपाइ खाइबस्छन् त। तिमी एकजना समस्यामा परेको मान्छेले हामीलाई भन्नु पर्दैन, हामी सहयोग गर्दैनौँ तिमीलाई, तिमीले नै भन्दैनौ अनि कसरी हामी सहयोग गर्नु हो कि होइन भन्नु त? हो त्यो को को खेदाउने हो तिमी?
कल्पना, ए कल्पना, कल्पना कहाँ गइछौ? ए कल्पना, कल्पना
हजुर हजुर।
के गर्दैछौ?
ए म त बसिरहेको थिएँ भित्र आमा। अनि आज कहाँबाट आयो त?
ए आज यति, अनि तिमीलाई केही पनि थाहा छैन?
अँ थाहा छैन त।
उहाँ निलमले खोलामा हाम फालेछ नि अनि यो, अनि हो त, अनि उहाँ तिम्रो बाबाले तिम्रो र निलमको लभ परेको थाहा पाउनु भएछ।
हेर भाइ, अब यसरी अन्याय सहेर बसेर हुँदैन। तिमीलाई को कोले के के गरे?
ऊ कल्पना पनि आइछे।
ए त्यही हो कल्पना भनेको?
अँ त्यही हो।
ल खै बस बस तिमी बस।
निलम तिमीले किन यस्तो गर्यौ? के भयो तिमीलाई? के भयो निलम, तिमीलाई के भयो भन न।
ए बहिनी, तिमीलाई लाज लाग्दैन हँ? तिम्रै कुराले गर्दाखेरि यहाँ यत्रो घटना घटेको छ, फेरि तिमी यहीँ आएर लाज पचाउँछौ? यसरी अर्काको ज्यान फ्याल्ने हो? तिमीलाई मन परेन भन्दा अर्काको ज्यान मार्न मिल्छ हँ? तिमी कहाँ स्वर्गको परी हो? तिम्रो माया नपाउँदा के ऊ मर्ने?
होइन दाजु, मैले गुन्डा लगाएको होइन। निलम र मेरो प्रेमको बारेमा थाहा पाएपछि मलाई कोठामा थुनिदिनु भयो। अरू केही थाहा छैन। निलमलाई के गर्नुभयो मलाई केही थाहा छैन।
ओहो,
म त निलमलाई सच्चा माया गर्छु।
कुरा त त्यसो पो रहेछ त। ल त तिमीहरू भनेपछि त प्रेम जालमा पो फसेको थियौ दुवैजना।
सच्चा माया गर्छु हामी।
ए काका, तपाईँ यता आउनुहोस्। यहाँ छोरोको यत्रो समस्या बुझ्नु पर्दैन तपाईँले पनि। हेर्नुहोस् काका, यत्रो घटना घटेको रहेछ। ए बहिनी हेर, मैले पनि नबुझी तिमीलाई त्यत्तिकै गाली गरेँ, नरिसाउ है। ल काका, के के भएको यहाँ राम्ररी भन्नु त सुरुदेखि। यहाँ त यत्रो घटना पो आइलागेको त।
खोइ यसबारे त मलाई धेरै कुरा थाहा छैन, त्यही पनि हामी के गरिब भन्दैमा यस्तो गर्न पाउनु पर्ने हो। बिचरा मेरो यो खाइलाग्दो छोरो, बुढी पनि मरेर गइहाले।
ए काका, यहाँ त समस्या त ठुलै पो आयो त। ए बहिनी, तिमी पनि नरिसाउ है, पुरै नबुझी मैले तिमीलाई त्यहाँनिर नाना भाजी गाली गरेँ, नरिसाउ है। तर यहाँ वास्तविक कुरा चाहिँ के हो, खास कुरा चाहिँ के भएको लु काका भन्नुपर्छ तपाईँले, भन्नु त।
हेर समाजसेवी भाइ, यी दुईजनाको माया प्रेम भएको रहेछ। हामी गरिब, उनीहरू धनी। हामी गरिब भएको कारणले यी दुईटाको माया प्रेम उसको बाउले थाहा पाउनुभयो र यी दुईटालाई छुटाउने कोसिस गर्नुभयो। त्यसमा उनलाई लगेर कोठामा थुनिदिनु भएछ। त्यसपछि उसलाई गाउँका केटाहरू लगाएर मार्ने षड्यन्त्र गरेछन्। त्यसपछि मेरो छोराले यसो किन नगरोस् त? हामी के गरिबले बाँच्ने अधिकार छैन?
ए काका, तपाईँ पनि अब तपाईँलाई गाउँको एउटाले हेप्यो भन्दैमा हामी सबैले हेप्छौँ त, हामी छैनौँ तपाईँलाई सहायता दिने। नरुनुहोस्, तपाईँको छोरालाई हामी न्याय दिन्छौँ। ए बुनु, तिमी यो भाइलाई साँच्चैको माया गर्छौ?
नरु छोरा नरु।
माया गर्छु।
हेर, साँचो मायाको अगाडि आमा बाबुको पनि केही लाग्दैन, बुझ्यौ नि? ए भाइ, तिमी पनि साँचो माया गर्छौ नि? पछि त्यहाँ दायाँ बायाँ छोड्ने त हुँदैन नि। तिमीहरूको साँचो माया छ भने म तिमीलाई मिलाइदिन्छु, बुझ्यौ नि? तिमीहरूको मिलाउने जिम्मा म भएँ, म जिम्मेवार पक्का। काका म जिम्मा भएँ, बुझ्नुभयो नि? तर पछि गएर तिमीले पनि त्यहाँ यताउता गर्न पाउँदैनौ, तिमी पनि दुःख भयो भनेर भन्न पाउँदैनौ, बुझ्यौ नि?
हस् हजुर,
उनीहरू गरिब छन्, पछि कमाउँछन् गर्छन् होइन, तिमीले पनि दुःख गर्नुपर्छ, बुझ्यौ नि? तिमीहरू साँच्चैकै मिलेर गरी खान्छौ भने तिमीहरूको जोडी चाहिँ म मिलाइदिन्छु, बुझ्यौ नि? ल काका, गाउँको कुरा नसुन्नु, अहिले यिनीहरूको हामी जोडी मिलाइदिइहाल्छु म, जे जे हुन्छ म जिम्मेवारी भएँ, बुझ्नुभयो? तपाईँ चिन्ता नलिनु। ल
धन्यवाद तपाईँको।
बुढा भाइ, हेर तिमीलाई अब हेर गाउँमा अहिले पनि यसरी अब तिम्रो यो भइरहेको छ होइन। अब केटीको बाउ पनि अझै भयो भने केटीको बाउ हो, उहाँको रिस पनि अहिले तातो तातो छ। तिमीहरू यसो गर, तल मेरो पारी गाउँमा मेरो आफन्त मान्छे हुनुहुन्छ, एक दुई हप्ताको लागि तिमी त्यतै गएर बस। तिमीहरू यता गाउँको यो समस्या समाधान नहुन्जेल हामी यतै कुरा मिलाउँछौँ, त्यसपछि हामी तिमीलाई बोलाएर तिमीहरूको धुमधाम बिहे गर्छौँ, बुझ्यौ नि? र चिन्ता नगर, ल अहिले हिँडिहाल तिमीहरू, ल बुनु जाऊ, तिमी टेन्सन नलिई जाऊ, तिम्रो घरमा म मजाले सम्झाउँछु, बुझ्यौ नि? ल ल काका, तपाईँ पनि चिन्ता नगर्नु, बुझ्नुभयो नि? ल भाइ यहाँ लिएर जा, एक्लै जान्छे, मुला मिलाइदिएको छु।
खर्च पो छ कि छैन?
एकछिन पख, एकछिन पख, के कति छ यो अवस्थामा थिएस्? एकछिन पख, मसँग पनि धेर त छैन होइन। ल यति छ, ऊ नानीलाई पनि लुगा किनिदिनु, त पनि लुगा किन्नु होइन, गाडी भाडा पनि पुग्छ। अनि ल यो ठेगानामा फोन गर्नु, बुझिस् नि? 6-7 दिन उतै लुक्नु, हामी यहाँ गाउँको कुरा मिलाउँछौँ त्यसपछि।
ल दाइ, हामीलाई सहयोग गर्नुभएकोमा धन्यवाद।
ल ल बुनु, ल चिन्ता नगरी जाउँ ल। ल हामी गाउँको कुरा मिलाउँछौँ, त्यसपछि तिमीहरूलाई बोलाउँछौँ।
ल ल ल, हामी गएको।
ल राम्ररी जा है, ल ल।
ल ल जाऊ जाऊ।